Hello guys, welcome back to our YouTube channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु, ठिकठाकै छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि म लिएर आइसकेको छु न्यू भिडियो। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ आज यस्तो जाडो छ कि यस्तो जाडो छ। अहिले 2:30 बजिसकेको छ। 2:30 बजेको टाइममा पनि यस्तो चिसो, यस्तो चिसो बादल देख्न सक्नुहुनेछ चारैतिर पुरै हुस्सु लाएर 2:30 बजेको छ अहिले भने। आज भने कति भयो, कार्तिक मङ्सिर होइन, मङ्सिर पुसको आज 12 गते, पुसको 12 गते यस्तो छ मौसम। हजुरले देख्न सक्नुहुन्छ, घामै छैन। ए कपडा टन्नै धोएको होइन, कपडा टन्नै धोएको थिएँ, घाम छैन। झन् जुन दिन शनिबार पर्छ, जुन दिन बच्चाहरूलाई नुहाइ धुवाइ गरिदिनुपर्छ, जुन दिन बच्चाहरूको अलि है नुहाइ धुवाइ गरेर अब कपडा सपडा धुने टन्नै दिनुहुन्छ नि, त्यो दिन घाम लाग्दैन। यस्तो रिस उठेर आउँछ नि, यस्तो रिस उठेर आउँछ, कुरै छोडिदिनु साथीहरू। कपडा हेर्नु न यहाँ कति सुकाएको छु, बाक्लो बाक्लो हिजो धोएको, हिजो त घाम लागेको थियो मजाले, आज पनि घाम लाग्छ भनेर तन्नाहरू मजाले धोएको त निकाले, घाम छैन, छँदै छैन। छोरीलाई पानी तताएर नुहाएँ, अनि अब छोरीलाई पानी तताएर नुहाइदिएँ, अनि छोरी पनि गएको छ। अब खाजा खाने बेला भयो, खाजा खाने बेला भयो, उसलाई त मोमो चाहियो भनेर गइसकेँ, पसल दौडिसकेँ। मोमो अब लिएर आएर तातो तातो मोमो अब खान पर्यो। चिसो चिसो मौसममा तातो तातो है, अनि चिया सिया बनाएर खाजासाजा खानु पर्यो कि साथीहरू। यस्तो जाडो छ हेर्नु, घाम लाग्छ। हिजो घाम देखेर गुन्द्रुक निकालेर सुकाएको, गुन्द्रुक पनि त्यत्तिकै छ के, त्यत्तिकै छ है। यस्तो जाडो छ नि, यस्तो जाडो हावा चलेछ हेर्नु न। हजुरहरूले देख्नै सक्नुहुन्छ यहाँ कपडाहरू कस्तो उडेको छ है। हजुरहरूले यो कपडा उडेको देखेर पनि थाहा पाउन सक्नुहुन्छ जाडो कतिको छ है। जाडो मौसममा कतिको यो हावा चलेपछि कतिको जाडो हुन्छ। सायद मेरो बुढो भएको भए त आमामा घरबाटै निस्किनु हुन्थेन यो चिसो मौसममा त। के गर्नु अब गइसिनु भयो न त के भन्नु र, बिजोग छ। यस्तो जाडो भएर नि हातहरू यहाँ हेर्नु न कस्तो कालो देखिन्छ क्या, हातै कस्तो कालो कालो देखिन्छ यो जाडोमा। कान पुरै चिसो भइसकेको छ। अनि के गर्नु साथीहरू, जाँदैछु अब तातो तातो मोमो खान। छोरीले फेरि ल्याउने बित्तिकै गम गुम एकैछिनमा खाएर भ्याउँछिन्, त्यही भएर म पनि छिटो छिटो जान थालेको छु मोमो खान। साथीहरू, चिसो मौसममा तातो तातो मोमो, तातो तातो मोमो, तातो हो यो घर यहीँ बनाएको के, ओइ मुखै डढ्ने होला फेरि, हाफू हाफू हुने होला मुखै डढेर।
मिठो रहेछ भाइ।
के भनिदियो त्यो हाँसको पैसा लिन आऊ भनेर भनिदिएन। बाबाले यो भिडियो देखेपछि मार्नुहुन्छ तिमीहरूलाई मोमो खानु परेछ भनेर।
खाएर चाहिँ के हुन्छ त?
भाइलाई राखिदिएको छ नि, एकदम टेस्टी छ साथीहरू मोमो। मोमो फेरि यहीँ आमाको उसबाट लिएर आएको हो।
जानु भनेको पेटमै हो क्यारे, कहीँ जाने होइन।
पैसा लैदियो नि त अहिले है, त्यो
होइन, त्यो हाँसको पैसाबाट कटाइदिन्छ अरे।
भन्नुभएको छ,
मनको
लैदियो कि त्यो पैसा फेरि ल्याइदिनुहुन्छ नि त। खान दिने यो चटनी एकछिन। मोमो खान्छ भनेर हेर्नु न गाइजहरू, अनि दाँतमै टाँसिँदो रहेछ भाइ। तेरो दाँत यहीँ गर त। मेरो त कस्तो गोरो देखाएको थियो खै त। अब यो खाएपछि एकछिन पढ्नुपर्छ है, इक्जाम आइसक्यो।
म त हात चोप्नु लाग्यो।
एकदम मिठो साथीहरू मोमो। यस्तो हावा चलेछ आज हेर्नु न, उफ पुरै हावा चलेको छ क्या।
आकाश त होइन, आकाश त घामैले हाना छ।
अनि के तरकारी खाने होला है बेलुका? ओए के भयो होला यो त गई साथीहरू हेर्नु न दौडी। साथीहरू के गर्नु, जिन्दगी यस्तै छ यस्तै छ भनेको।
आमा हेर्नु न साथीहरू, दौडिँदै ल्याएर कहाँ लुकेर खाइराख के यहाँ हेर्नु न।
मामा वो सिर बहुत खुजली कर रहा था तो ठोकर आई थी। सारा तौलिया जुओं से भरा हुआ है, सिर तो खुजली करेगा ही।
यो 5वटा भाइलाई राख्दैछु भनेर भाइको नि एउटा झिके अझ।
कितनी बार कहा था सिर साफ करवा लिया कर, पर सुनती कहाँ है। पता नहीं इस लड़की के सिर की जुएं जाती ही
के भन्छ
यस्तो हो, यस्तो हो साथीहरू, वन मान्छे जस्तै।
क्यों नहीं है। वृंदा जितनी जल्दी हो इसके सिर की जुएं साफ करवा दे।
ल हेर्नु यहाँ घर घर बनाएको अरे, ल हेर्नुहोस् न, पिँढीभरि यहाँ लुगै
बड़े बूढ़े कहते हैं जिस लड़की की शादी के समय सिर में जुएं
त्यो भाइको हो त्यो।
लुगा लुगै लुगा, वन मान्छे हो कि क्या।
शादी के बाद जुएं ब्याह जाती हैं, फिर उन्हें साफ करना बहुत मुश्किल होता है।
एउटा अझैले
क्या दादी, ऐसा कुछ नहीं होता है, आप बेकार में ही डरा रहे हो। सीमा की दादी चाहती थी कि सीमा किसी तरह अपने सिर की तरफ ध्यान दे दे, पर उसने एक कान से सुनकर दूसरे से निकाल दिया।
अनि यो खाएर पैसा दिन जाऊ है, पुर्याइदेऊ। अब पढ्ने हो नि।
रेडिमेड मोमो भन्दा त यही मन
आकाश नाम के लड़के से सीमा का रिश्ता तय हो जाता है, पर शादी
मिठो भइहाल्छ त।
घरको के घरको
के दिन मंडप में सीमा का हाथ बार बार अपने सिर में जा रहा था।
यो त अहिले तुरुन्तै बनाएको हो नि त, अनि टाइम लाग्छ।
क्या करूं, ये जुएं तो जैसे रेलगाड़ी की तरह सिर में दौड़ लगा रही हैं।
मिठो छ।
जुड़ा होने के कारण उन्हें रेंगने के लिए जगह जो नहीं मिल रही होगी।
अब भोलि खाने खाजा आजै खाएर भ्यायो पैसा।
अरे मत घूमो। सीमा आकाश एक दूसरे के गले में जयमाला पहनाओ।
स्कुलको मोमो मिठो हुन्छ कि यहाँको?
यहाँको।
तुम बार बार अपने सिर में खुजली क्यों कर रही हो? वो पता नहीं मेरे जोड़े में लगी पिनें चुभ रही हैं।
यहाँको?
कितनी बार इसे बोला था अपना सिर साफ कर ले, नहीं तो जुएं।
ल छिटो छिटो खाऊ अनि पढ्नुपर्छ है। हेर्नु बुढो, परदेश भनेको यस्तै हो, जति बोले उति बोल्न मन लाग्छ, जति हेरे उति हेर्न मन लाग्छ। घरि बुढीको याद आउँछ, घरि छोराको याद आउँछ, घरि छोरीको याद आउँछ, घरि बाबा मम्मीको याद आउँछ, घरि घरको याद आउँछ। भए पनि हजुरले मन सम्हालेर बस्नुपर्छ, आफ्नो मन थाम्नुपर्छ, यतातिरको यादलाई भुलाउँदै आफ्नो काममा फोकस दिनुपर्छ, राम्रोसँग ड्युटी गर्नुपर्छ। हजुरले चाहिँ हाम्रो पिर नगरी हामी राम्रै छौँ, सन्चै छौँ, ठिकै छौँ भनेर हजुरले राम्रोसँग काम गर्नुपर्छ है त बुढा। बाबा कसरी भन्ने? फोनमा भन्ने नि, फोन गरेर हुन्छ? बाबा चाहियो।
प्रिय श्रीमान, हजुरलाई ढोक दिए। हजुर गएदेखि छोरोले चाहिँ हजुरको एकदम न्यास्रो गर्नुभयो, एकदम न्यास्रो गर्नुभयो। म त के गरौँ के गरौँ भयो होइन। अनि त्यसपछि अब उहाँलाई चाहिँ बाबुलाई चाहिँ एकदम बाबाको कमी महसुस भयो कि। तर हजुरले पिर नगर्नुहोला, हजुरको श्रीमती जहिलेसम्म हजुरको साथमा चाहिँ हजुरले पिर नगर्नुहोला। मैले बाबुलाई बाबाको र मम्मीको दुइटै माया दिएर हुर्काउने छु, उसको लालन पालन पनि राम्रोसँग गर्नेछु, उसको हेरविचार गर्नेछु। हजुरले आफ्नो काममा फोकस दिनुहोला, राम्रोसँग काम गर्नुहोला। म चाहिँ यही भन्न चाहे, बाबुले जति बाबा बाबा भन्दै हजुरलाई बोलाए पनि हजुरले चाहिँ राम्रोसँग आफ्नो ड्युटी गर्नुहोला र घरको पिर नगर्नुहोला। जबसम्म हजुरको श्रीमती हजुरको साथमा छ हजुरले केहीको पनि पिर गर्नु पर्दैन, किनभने म छु त हजुर हुनुहुन्छ, हजुर हुनुहुन्छ त म छु।
और समय पर सोती थी।
मोमो खाएर पेट भर्यो
प्रिया रात में कभी अलार्म से ना उठ पाए तो रवि उसे उठा देता था ताकि प्रिया को रात में कोई परेशानी ना हो।
ठेक्र हेर त हैरमा
प्रिया की सास और रवि प्रिया को खुश रखते थे।
ढ्याउ ढ्याउ गरे साथीहरू, पेट भर्यो अरे ठुलो ठुलो मोमो खाएर।
धीरे धीरे रवि और सास के सहयोग से कुछ समय में ही प्रिया धीरे
सो गाइज, अब तरकारीहरू भर्खर ठुल्ठुलो हुँदैछ बारीमा। तरकारीहरू भर्खर रोपराप गरेको ठुल्ठुलो हुँदैछ, बढ्दैछ। फर्सीको साग पनि त्यत्रो भएको छ, मजाको भएको छ नि। 2 महिनापछि त मजाले मुन्टा टिपी टिपी खान हुन्छ साथीहरू। आया, यो चिसोले फेरि ढाड कस्तो दुख्छ के भन्नु र के भन्नु। यो
भाइको कति सानो चप्पल हो के होइन त?
लसुनमा चाहिँ यस्तो खरानीहरू राख्यो भने चाहिँ
भाइको चप्पल कत्रो।
त्यो ऊ लाग्दैन के, एकदम राम्रो हुन्छ, पहेँलो पहेँलो लाग्दैन एकदम।
बाई।
ओइ कहाँ गएको त्यस्तो चप्पल लगाएर त्यो खुट्टा मैलो बनाउन? छिटो आइज त, छिटो, नौटङ्की नदेखा त। मोजा र त्यो चप्पल लगाइहाल त आएर छिटो छिटो। ए पागल नि, ल हेर्नु न ल, पागल त पागलै हो कि, पागलै हो कि त के हेरे मुसा लाहा क्या है खेतमा नि। सो साथीहरू, अब यस्तै हो आजको दिन यत्तिकै कट्छ। अब बेलुका हुन पनि लागिसक्यो, अब 3 बज्न आँटिगयो, अब
होइन 2 बज्न आँटिसक्यो।
2-3 बज्न आँटिसक्यो होला।
ए
त्यहाँ हेर्न कति भएको त्यहाँ,
1:15
घडी बिग्रे होला अझ।
त्यहाँ।
यी 2:46 भइसक्यो त, देख्यो 2:46 भइसक्यो,
ए भयो।
3 बज्न लागिसकेछ साथीहरू। अब घरसर बढार्नु पर्यो, खानासाना पकाउनतिर लाग्न पर्यो। आज साह्रै अँध्यारो गरेको छ, घाम पनि लाग्दैन, त्यसैले छिटो छिटो खाना पकाउने, खाने ओर्ने अनि सुत्न पर्ला। बाबु पनि सुतेको छ, काम साम मजाले भ्याएर अनि तरकारी फेरि केही छैन, केही छैन, के गर्नु, के गर्नु हो, के गर्नु, तरकारी फेरि केही छैन भने के खाम के खाम हुन्छ। यो
अब आलु किन्यो 2 दिनमा सकिन्छ, आलु किन्यो 2 दिनमै सकिन्छ, के गर्ने है। अब छोरीको पनि इक्जाम आउन लाग्यो, एकछिन एकछिन उसलाई नि पढाउनु पर्यो, के के गर्नु पर्यो। कानमा यो लगाएपछि चाहिँ कस्तो आनन्द हुँदो रहेछ के साथीहरू, आनन्दै हुँदो रहेछ। अनि जाडो साडो नलाग्ने। हाम्रोतिर त मजाको तोरी फुल्न आँटेको छ, हेर्नु न हौ, मजाको तोरी फुल्न आँटेको छ हौ साथीहरू। यो भ्लग बनाउने बेलामा नि हात यस्तो गरेर तन्काएर बोल्दा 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 यो पुरै यो पाखुरा पुरै दुख्छ के, भन्नेलाई मात्र सजिलो छ है। तर यस्तो गाह्रो गरेर भिडियो बनायो बनायो, न लाइक ठोक्छन् न कमेन्ट गर्छन्, के हो के हो भनेर रिस उठेर आउने के। कमसेकम यति दुःख गरेर बनाउँदा त गरिदिनु नि, लाइक गर्न के को गाह्रो, कमेन्ट गर्न के को गाह्रो है। आफ्नै साथीहरूकोमा त गर्ने हो नि, अरूकोमा गर्ने होइन। छोरा पनि उठी गयो कि उठाएर लिएर आएको?
मैले हो होइन है।
भाइलाई खान देऊ, अब तिमीले खाने होइन, भाइलाई खान देऊ चुपचाप लाएर ममा। हाम्रो चाहिँ साथीहरू यतापट्टि टोयलेट छ, उतापट्टि चाहिँ बाथरुम छ क्या। अनि यतापट्टि भान्सा घर, अनि त्यो चाहिँ अगाडिको चाहिँ ठुलो घर, त्यो सेतो देखिराख्नु भएको चाहिँ ढलान घर, त्यो ठुलो घर हो कि। अनि यो चाहिँ भान्सा घर। अब के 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 अगडम बगडम त राख्न परिहाल्यो, चौधरीहरूको यस्तै त हो नि, जति बनाए नि पुग्दैन। यहाँ फेरि बाख्राको खोर, यतापट्टि चाहिँ बाख्राको खोर छ, जति बनाए नि पुग्दैन, जति बनाए एउटा दाउराको घर अरे, एउटा बाख्राको घर अरे, एउटा भान्सा घर अरे, एउटा टोयलेट बाथरुम अरे, एउटा ठुलो घर अरे, आमामा जति बनाए नि नपुग्नु। त्यो घरलाई त्यत्रो बनाए त्यत्रो बनाएर पुग्दैन, फेरि त्यसको माथि तल्ला थप्न मन लाग्छ अरे, अनि फेरि त्यसको माथि थप्नै पर्यो, गर्नै पर्यो त्यो। के गर्नु गाठे। पहिला त सानो झुप्रो सानो घर हुँदा पनि मजाले बसिन्थ्यो, आनन्दको निन्द्रा लाग्थ्यो। अहिले त जति ठुलो बनायो उति बनाउन मन लाग्ने, जति ठुलो बनायो उति बनाउन मन लाग्ने क्या भने। मजाले खानिदेऊ है भाइलाई, तिमीले खाने होइन। सो साथीहरू आजको भिडियो यही नै हो है। आज अब यति नै यताउति घुमघाम गर्ने अब यत्तिकै भयो। तोरीबारी कति मजाको देखेको छ है, पहेँलो देखेको छ साथीहरू। सो आजलाई यति नै साथीहरू। यो भिडियो कस्तो लाग्छ हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। लभ you all सबैजनाले मेरो भिडियोलाई फुल हेरिदिनु भन्ने आशाका साथमा, फुल हेरिदिनुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ यो भिडियो यति नै बनाएँ साथीहरू। लौ त बाई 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 बाई। साथीहरू आज चाहिँ शनिबारको दिन है, अनि यो बच्चाको मामुहरूलाई चाहिँ कति गाह्रो हुन्छ है। अब स्कुल पढिराख्ने बच्चाहरूको ड्रेसहरू हुन्छ, अनि यो बच्चाहरूलाई नुहाइ धुवाइ गराउन पर्यो। शनिबारको दिनमा झन् घामै नलाउने के, यो के भन्छ नि यो जाडोको मौसममा म जहिले पनि हेरिराखेको हुन्छु है, जहिले पनि हेरिराखेको हुन्छु क्या। जब शनिबार आयो कि घाम नलाग्ने के, घाम नलाग्ने। अस्तिको शनिबारमा पनि ठ्याक्कै यस्तै भएको थियो, 2 बजे 1:30 बजेतिर मात्र घाम आएको थियो। अनि आज फेरि सेम त्यस्तै भयो के भनेको म हिजो भनिराखेको थिएँ कि हिजो कति चर्को घाम थियो है, आज फेरि घाम छैन, फिट्टिकै छैन। यी हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ, ल यस्तो छ मौसम, ल घाम फिट्टिकै पनि छैन, फिट्टी पनि छैन, घामै लागेको छैन। अनि यो बच्चाको मामुहरूलाई कति गाह्रो हुन्छ कि, कति गाह्रो हुन्छ है। सबभन्दा त स्कुल पढिराख्ने बच्चाहरूलाई के, अब हिजो लगाएको कपडा मैलो भएको हुन्छ, अब आज धोइदिनै पर्यो, अनि आज धोइदिनै पर्यो उनीहरूलाई, अब भोलि लगाएर पढ्न जानु पर्यो, अनि सुक्दैन कपडा, कति गाह्रो छ ल भन्नु त, कति गाह्रो छ। त्यही पनि अब त भनिदिउँ न, वानबाट त ट्र्याक राखेछन्, ट्र्याक अब शुक्रबार र मङ्गलबार त ट्र्याकै लगाउँछन् होइन। अनि त्यो नर्सरी एलकेजी युकेजीसम्मको बच्चाहरूलाई ल हेर्नु त कति बिजोग छ, कति बिजोग छ के। त्यही कपडा अब रेगुलर अब सन्डे टु फ्राइडे त्यही लगाएर जानुपर्छ है। अनि त्यही भएर यो बच्चाहरूलाई त साह्रै गाह्रो कि यो जाडोमा जोगाउन उत्तिकै गाह्रो। अब मैलो भएको कपडा धोइदिनै पर्यो, धोएपछि सुक्दैन, आमामा दिमागै तातेर।